हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। हरेक हप्ताको बुधबार आउने गोरखापत्रका वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, फोर्ब्सद्वारा सन् 2025 मा प्रकाशित विश्वका अर्बपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य को हुन्? यसको उत्तर रहेको छ एलन मस्क। फोर्ब्सका अनुसार हाल विश्वभर 3028 जना अर्बपति रहेका छन्। नेपालबाट सन् 2013 यता फोर्ब्सको सूचीमा लगातार प्रतिनिधित्व गर्दै आएका उद्योगी एवं राजनीतिकर्मी विनोद चौधरी 2 अर्ब डलरका साथ 1729औं स्थानमा रहेका छन्। सन् 2024 मा उनी विश्वभरका 2781 अर्बपतिमध्ये 1764औं स्थानमा थिए। विश्वका सर्वाधिक 10 धनाढ्यहरू। 1 नम्बरमा एलन मस्क, सम्पत्ति 342 अर्ब अमेरिकी डलर। त्यसैगरी 2 नम्बरमा मार्क जुकरबर्ग 216 अर्ब अमेरिकी डलर। 3 नम्बरमा जेफ बेजोस 215 अर्ब अमेरिकी डलर। त्यसैगरी 4 नम्बरमा ल्यारी एलिसन 192 अर्ब अमेरिकी डलर। त्यसैगरी 5 नम्बरमा बर्नार्ड अर्नल्ट सम्पत्ति 178 अर्ब अमेरिकी डलर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, बासु शशि साहित्य सम्मान 2081 बाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ नाटककार मनबहादुर मुखिया, कवि विमल वैद्य र सन्ध्या पहाडी। नाटककार मुखियाका अनि देउराली रुन्छ, फेरि इतिहास दोहोरिन्छ, कवि विमल वैद्यका आकाश छुन खोज्ने मनहरू, समय र सपनाहरू तथा सन्ध्या पहाडीका सिम्फोनी युगको तटमा उभिएर नामक कृति प्रसिद्ध रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा दोस्रो अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन कहिले आयोजना गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 14 देखि 16 गते। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, लन्डन स्थित सिमरिक अवार्ड ट्रस्टले
स्पेलथोन स्पेलथोन
सिमरिक अवार्ड 2025 बाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ पत्रकार चिरण शर्मा। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 27 गते। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? यसको उत्तर रहेको छ कुवालुङ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, पद्मश्री साहित्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्रा कृष्ण गौतम, उपन्यास अद्वैत। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, लेखा व्यवसायीको चौथो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 चैत 26 देखि 27 गते। कर र सार्वजनिक वित्तीय व्यवस्थापनको आधुनिकीकरण मार्फत अर्थतन्त्रको रूपान्तरण भन्ने नाराका साथ सम्मेलन सम्पन्न भएको हो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? यसको उत्तर रहेको छ प्राडा विजय प्रसाद मिश्र। सो निर्वाचनमा सत्ता गठबन्धन निकट कानुन व्यवसायीको प्यानल नै विजयी भएको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको उत्तर रहेको छ दिपेन्द्र सिंह ऐरी। उनले सन् 2025 अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गर्न सफल भएका थिए। त्यसैगरी अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने वेस्ट इन्डिजका मार्लोन सामुइल्सको रेकर्ड एरीले तोडेका हुन्। एरीको नाममा T20Iमा 6 बलमा 6 छक्का प्रहार गर्ने रेकर्ड पनि रहेको छ।
T20Iमा धेरै इनिङ्स शून्यमा आउट नहुने क्रिकेटरहरू 1 नम्बरमा दिपेन्द्र सिंह ऐरी, खेल 76, इनिङ्स 66, शतक 1 र अर्धशतक 10। त्यसैगरी मार्लोन सामुएल्स खेल 67, इनिङ्स 65, शतक 0 र अर्धशतक 10। त्यसैगरी दिनेश चन्दिमाल श्रीलङ्काका खेल 68, इनिङ्स 61, शतक 0 र अर्धशतक 6। त्यसैगरी डुप्लेसिस 50 खेल, इनिङ्स 50, शतक 1 र अर्धशतक 10। त्यसैगरी नजमुल हुसेन खेल 49, इनिङ्स 47, शतक 0 र अर्धशतक 4 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 1 गतेबाट। नगरकोटको भ्रमण वर्ष उद्घाटन विक्रम सम्वत 2082 वैशाख 1 गते कोबाट उद्घाटन भएको हो? राष्ट्रपति रामचन्द्र पौडेलबाट। आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्र्याउने लक्ष्य रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, जुड शीतल पर्व कहिले मनाइन्छ? यसको उत्तर रहेको छ वैशाख 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यस पर्वमा मिथिलावासीले एक अर्कालाई हिलो र पानी थ्याप्ने लगाउने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्र परराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको उत्तर रहेको छ डाक्टर भेषबहादुर थापा। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, योगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ झमक कुमारी घिमिरे। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ नामखा गाउँपालिका हुम्ला। देशकै ठुलो गाउँपालिका लागु औषध मुक्त स्थानीय तह घोषित भएको हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ अफगानिस्तान, पाकिस्तान र मालदिप्स। सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र थाइल्यान्ड र म्यानमार हुन्। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय
पारिस्थितिकीय
प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको उत्तर रहेको छ सन् 2021 देखि 2030 सम्म। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, WWF को आदर्श वाक्य के हो? यसको उत्तर रहेको छ for nature, for people, for ever. त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 असोज 4 देखि 5 गते। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, सरकारले याक दिवसका रूपमा मनाउन तय गरेको दिन कुन हो? यसको उत्तर रहेको छ वैशाख 7 गते। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्र ब्याङ्कका अनुसार कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2080-81। यी नै थिए आजका सम्पूर्ण प्रश्नहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।